आइतबार सुनसरीको इनरुवामा संचारकर्मीहरूसँग कुराकानी गर्दै आयुक्त दाहालले मंसिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि यथेष्ट सुरक्षा प्रबन्ध मिलाइएकोले निर्धक्क भएर मतदान केन्द्रमा गएर आफ्नो मताधिकार प्रयोग गर्न आग्रह गर्नुभयो।
जो मतदाताहरू नेपालभित्र कुनै परिस्थितिवश बाध्य भएर बाहिरिनु परेकादेखि बाहेक मतदाता नामावलीमा भएका मतदाताहरू सबैले निर्बाध रूपमा निर्भयतापूर्वक तपाईँलाई मतदान गर्न पाउनुहुन्छ। तपाईँहरू आएर मतदान।
प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकाय बीचको छलफल पश्चात जिल्लाभर निर्वाचन लक्षित विशेष सुरक्षा रणनीति लागू गरिएकोले निर्वाचन विरोधी गतिविधिहरू हुन नपाउने आयुक्त दाहालको तर्क समेत थियो। यता मंसिर 21 गतेको निर्वाचनलाई लक्षित गरी सुनसरीमा विशेष सुरक्षा दस्ता परिचालन गरिएको छ। सुनसरी प्रहरीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई लक्षित गरी जिल्लामा विशेष सुरक्षा दस्ता परिचालन गरेको जनाएको हो। चुनाव विरोधी गतिविधिलाई निस्तेज पार्न मजबुत सुरक्षा प्रबन्ध मिलाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी विद्यानन्द माझीले बताउनुभयो।
अब हाम्रो काम पहिले निर्वाचन आयोगमा केन्द्रमा थियो भने, त्यस पछाडि जिल्लामा थियो भने, अब हामीहरू कार्यक्रमहरू सबै मतदान केन्द्र केन्द्रित भइसकेका छन्। त्यसकारण अब सबै एक्टिभिटिजहरू मतदान केन्द्रमा केन्द्रित हुन्छन्।
प्रहरीले जिल्लाका विभिन्न स्थानबाट अहिलेसम्म चुनाव विरोधी गतिविधिमा संलग्न 16 जनालाई पक्राउ गरेको छ। मंसिर 21 गतेको मिति नजिकिएसँगै नेपाल भारत सीमामा चेक जाँचमा समेत कडाई गरिएको सुनसरी प्रहरीले जनाएको छ। यता सुनसरीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद पराजुलीले पनि जिल्लाको शान्ति सुरक्षा मजबुत बनाएको दावी गर्नुभयो।
प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव यसको अब केन्द्रीय नीति अनुसार हाम्रो एकीकृत सुरक्षा योजना छ। नेपाल प्रहरीले, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान सबैको चाहिँ एकीकृत सुरक्षा योजना छ र यसको नेतृत्व सिडिओ साहबले गरिरहनु भएको छ र हामीले अब सम्पूर्ण तयारी, सुरक्षाको सम्पूर्ण तयारी गरिसकेका छौँ।
सुनसरीमा सुरक्षा मजबुतीका हिसाबले म्यादी र नेपाल प्रहरीका साथै 4000 जनशक्ति परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ।